Hello, welcome to my YouTube channel. आज चाहिँ यिनी केटाहरूसँग, यो मेरो फुच्चे भाइहरूसँग, यो छोरा कोही सानो सानो फुच्चेहरूसँग आज चाहिँ मेरो गाउँमा वार्ड नम्बर 12 मा चाहिँ ड्याम बनेको छ। अनि त्यसपछि त्यहाँ पनि घट्ट पनि छ। त्यो चाहिँ केटाहरूले जाम नुहाउन भनेर भने घट्ट अनि एकदम राम्रो चिज बनेको छ घट्ट, देखाउँछु म। अनि त्यसपछि ड्याम पनि देखाउँछु। ड्याममा पौडी सौडी खेल्न मिल्छ अरे, होइन केटा?
अँ मिल्छ।
हो, अनि मस्तले खेल्न मिल्छ अरे, अनि दामी छ।
अँ मस्तले।
त्यो भएर यहाँ चाहिँ म देखाउँछु कहाँ हो केटाहरूले कहाँ ड्याम बनाएको छन्। यहाँ वार्ड नम्बर 12 नेवारेमा चाहिँ बनेको छ, म देखाउँछु है त। अगाडि जाउँ, केटाहरू छन्, भाइहरूसँग फुच्चीहरूसँग चट्ट लाएर यो डम्म जाने बाटो कहाँ अरे?
ऊ त्यहाँ मिरर घन्टा ड्याम ड्याम जाने बाटो हो।
ड्याम जाने,
जरबुटा माथि ऊ त्यहाँ हेर्नु पिपलको रुख झरेको छ त्यहाँ, ऊ त्यहाँ ठुलो पिपलको रुख छ त्यहाँ,
ल ड्याम घट्ट जाने बाटो होइन।
घट्टा बनेछ। ऊ बच्चाहरू
ल यो केटाहरू
बच्चा देखाउने
ल ल गीत गाऊ त।
बाटो त आजकल बन्न लाग्यो। बाटो नै नाला।
बन्न लाग्छ, नाला बन्न लाग्यो होइन।
ए
ओ दाजु नमस्कार, ठिक छ दाजु, म हिजो आएको दाजु, ठिक छ एकदम एकदम एकदम। ए हाम्रो पुसाइको यो होटल दोकान, ल के छ त पुसाइ? ठिक छ, सन्चै हुनुहुन्छ? फुपू खै
उपर बारी
कहाँ? ल म अहिले आउँछु है, एकछिन यसो माथिल्लो त्यो ड्याम हेरेर आउँछु कि कस्तो बनाएको छ। नाला बन्न लाग्यो यो। ल यो कसको घर खतरा खतरा बनाएको नि त यहाँ।
यो अस्ति बनाएको।
दोस्त कहाँ हो राजा तिमी?
त्यो फेरि युट्युबमा हाल्दाखेरि यसमा फोटो।
त्यो त स्योर हो नि, त्यो त भन्नै परेन नि यार। यत्रो केटाहरू आइरहेको छ यार, पुरा नौजवानहरू।
आफ्नो गाउँमा कहाँ राजा भने अनि आफ्नो गाउँ नचिन्ने कहाँ हो?
नै तिमी यहाँ कहाँ आएको हो भने के काम छ
म कामतिर आएको के गर्ने मेरो नै म
यहाँ यसमा? त जाऊँ न। पानी त हामी पहिला यो पानी माछा मार्ने खोला हो यो, माछा मार्ने अनि यहाँ पुरा नुहाइधुवाइ गर्ने खोला हो यो।
ऊ त्यहाँ घट्टा
ऊ त्यहाँ रहेछ घट्ट। ल योलाई चाहिँ घट्ट नै भन्थ्यो पहिला।
मिल
यहाँ साँच्चीकै घट्ट बनाइदियो होइन।
पानी
ल पानी घट्ट, पानी घट्ट चलेको कि नै केटा?
पछि चल्छ बिहान बिहान चल्छ।
पछि चल्छ, अहिले चलेको छैन।
पहिला नै पनि घट्ट नहुँदा पनि यसलाई घटाउँथ्यो।
नेवारे खोला माथि यो खोरिया जाने बाटो हो, खोरिया जाने बाटोको साइडमा चाहिँ बनाएको छ। यो चाहिँ उसको के अरे जमुनाको रुख हो,
ऊ यहाँ ठुलो रुख थियो ढलेको। ऊ त्यहाँ घट्टा
जमुनाको रुख। ए नेवारे खोलामा बनेको पानी घट्ट, पानी घट्ट घुमे चाहिँ फनाना गिँदैन भन के अरू हो भन न।
ऊ त्यहाँ बन्ने हो क्या त्यहाँ। कान्छी तिम्रो नाम के हो भन न।
त्यहाँ कोही छैनन् घट्टमा?
नै यहाँदेखि पनि जान मिल्छ, यहाँदेखि
एकचोटि हेरौँ न त्यहाँ घट्ट,
माथि तल छ
तलदेखि हेर्नु मिल्छ।
माथि पनि हल्का देखाउ न, आइज न कान्छा। क्या न यस्तो यो पुरा बाथरुम होला, टोयलेट बाथरुम होला यहाँ हो, टोयलेट बाथरुम कस्तो फर्सी सर्सी लगाएको छ हरियो।
खै फर्सीहरू ऊ त्यो रुख ढलेको अस्ति।
यो के हो त बस्ने?
नै खाना पकाउने ठाउँ।
यहाँको मान्छे बस्ने ठाउँ।
ल खाना पकाउने ठाउँ बनाएर रहेछ यहाँ।
खाना पकाउने मान्छे भित्र देखाइदिनु,
यहाँ चाहिँ यो हो, अहिले चाहिँ चालु रहन्छ मैले देखाउन खोजेको।
भित्रमा पनि सुत्न मिल्छ।
भित्र चाहिँ यो बन्द रहेछ, पानी सानी सिद्धिएर होला यो हो।
यहाँ चाहिँ तल जाने सिँढी, तल जाने सिँढी हो, तल जाने
त्यहाँ धारा गराउनु लाग्नु भयो त्यो भएर।
अच्छा यो हो घट्ट।
यहाँभित्र चाहिँ घट्ट छ गाईहरू। यहाँभित्र
यहाँदेखि पानी निस्किन्छ
अच्छा
उयो झ्यालदेखिबाट देखिन्छ।
तलदेखि
ल यहाँ रहेछ घट्ट। म चाहिँ फर्स्ट टाइम आएको। ए देख्न सक्नुहुन्छ।
ऊ त्यहाँ घट्ट छ नि। ल
ए यो चाहिँ घट्ट कति पुरा घन्केको घट्ट हुन्छ। यहाँ चाहिँ अहिले चाहिँ बन्द रहेछ, पानी चाहिँ छैन।
यहाँ तलबाट निक्लेको तलबाट घुम्छ अनि गङ्गटा आम्बो कति ठुलो। खै देखाउन गङ्गटा।
ऊ यहाँ तल मेरो वार्ड नम्बर 12 नेवारेको माथि नेवारे खोलामा यो खोरिया जाने बाटोको नजिकै यहाँ चाहिँ घट्ट बनेको रहेछ। म धेरै पहिला पनि बनेको, यो चाहिँ म आएर यहाँ देखाउनु पाएको थिएन। हाम्रो गाउँमा यति राम्रो चाहिँ घट्ट बनेको छ, यति राम्रो छ। यहाँ अहिले चाहिँ पानीको ऊ छैन, अब त्यहाँ कहाँ के बनाउँदैछ अरे, ड्याम स्याम क्या धारा बनाउँदैछ अरे, त्यो कारणले गर्दाखेरि यहाँ पानी चालु छैन। यहाँ आएर हाम्रो गाउँमा चाहिँ आउन सक्नुहुन्छ, यहाँ आएर देख्न सक्नुहुन्छ। घट्ट पिनेर घट्टको पानीको पिठो चाहिँ मजाले खान सक्नुहुन्छ। यहाँ चाहिँ यति राम्रो छ यो घट्ट चाहिँ, यो तल बनाएको छ। यहाँ चाहिँ सबै यो जग सग हालेर यति राम्रो बनाएको छ। यो चाहिँ अब यहाँ कसले हेर्छ कसले गर्छ, यहाँको वार्ड नम्बर 12 को जो पनि स्थानीय सरकार छ उहाँले बनाएको हो, यो स्थानीय सरकारले बनाएको हो। अनि यो चाहिँ म भन्न चाहन्छु एकदम राम्रो छ। कोही पनि कहीँबाट मेरो भिडियो हेर्नुहुन्छ भने आउनु चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। अहिले चाहिँ फिलहाल बन्द छ। एकदम राम्रो काम गरेछ वार्ड नम्बर 12 नेवारे सुर्खेत। यस्तो दामी बनाएको, तर पानी चाहिँ यार पुरा हो रहेछ यार, कालो कालो छ पानी। फोहोर चाहिँ यसमा, फोहोरमा को खेल्छ यहाँ? यो चाहिँ पहिल्यै थियो यो रुख चाहिँ, जमानादेखि हामी यहाँ खेल्ने बेला रुख चाहिँ थियो, दामी बनाएको रहेछ।
ऊ त्यहाँ माथि जङ्गल पनि बसेर आएको छ।
र पानी चाहिँ यार
सस्ता पनि
ल खेलो, ए डुब्लास फेरि,
यति मात्रै छ। हिरो त भाइ साहब।
त्यति हो
म यो पुरै भएको बेला नि खेलिदिइहाल्छु।
पुरै भएको बेला।
यता उता खेलिदिइहाल्छु।
ल टुर्नामेन्ट हुँदैछ, ल ल जा जा जा, अरे डोक सबै झ्याली गऱ्यो भने। ड्याम चाहिँ राम्रो बनेको रहेछ, राम्रै छ जे होस्। यहाँ चाहिँ हेरेँ मैले चाहिँ, अब मैले राम्रो भन्ने कुरो होइन, तर राम्रो रहेछ। यहाँ केटाहरू चाहिँ खेलिरहन्, मजाले खेल्न मिल्ने मस्तको ड्याम बनाएको रहेछ। त्यो खोलाको बिचमा छ, अब बाटो साटो पनि खोलेको रहेछ। यहाँ एउटा सौरा खोज्न जान्थ्यौँ होइन। यो चाहिँ तिजुको रुख हो, यो कहिल्यै नफल्ने तिजुको रुख हो। हामी पहिला जमानादेखि तिजुको रुख हो। यो चाहिँ यहाँ चाहिँ कुलो बनाएको रहेछ। अब यो पानी चाहिँ ऊ त्यहाँबाट यो यहाँबाट चाहिँ लैजान्छ होला, यहाँबाट चाहिँ खोलेको पानी यताबाट पठाउँछ होला। अनि जे होस् अहिले चाहिँ विकास भएको छ, विकास भएर रहेछ। 2-4 वर्ष भयो म नयाँ आएको गाउँमा, त्यस कारणले विकास चाहिँ। यहाँ चाहिँ हामी खेल्थ्यौँ यो र ऊ त्यसमा चाहिँ हामी यहाँबाट छिरेर तल निस्केर माथिबाट ऊ मारेर डुबुल्की मारेर यस्तो गर्थ्यौँ। यहाँबाट पुरा जाली लगाएर चाहिँ यो ठाउँमा बनेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो नालाको सम्भव थिएन है त्यतिखेर चाहिँ हामीले देख्ने बेला चाहिँ जे होस् यो चाहिँ बनेको रहेछ। यहाँ चाहिँ हामी यहाँ माछा साछा मार्ने, अनि त्यसपछि यहाँ चाहिँ डम्म थियो, मतलब पौडी थियो सानो, त्यहाँ चाहिँ तल पौडी थियो। अनि एकदम रमाइलो गरेर खेल्थ्यौँ। यतातिर चाहिँ हाम्रो गाउँ मतलब दाउरा साउरा खोज्नु जाने आर्मीको जङ्गल भन्छ यतालाई, यसलाई चाहिँ खुरिया भन्छ। यो चाहिँ डम्म यहाँ बनेको रहेछ, दामी बनेको छ, राम्रो छ, जे होस् खुसी लाग्यो। स्थानीय सरकारलाई धन्यवाद भन्न चाहेँ मैले। यहाँबाट यो चाहिँ मतलब सम्भव थिएन कि यहाँ चाहिँ जे होस् बनेको रहेछ, दामी बनेको रहेछ, एकदम राम्रो बनेको छ। यो नाला साला बनेको छ। यो चाहिँ जमुनाको रुख, यहाँ चाहिँ जमुना पाक थियो, हामी खान्थ्यौँ साथीभाइ हामीहरू होइन, राति रातिसम्म पनि हिँड्ने घुम्ने हामीहरू, मस्त छ। यहाँबाट यो चाहिँ पानी चाहिँ छोड्ने होला, यो उसको लागि घट्टको लागि होला सायद, घट्टको लागि पानी होला होइन। यो चाहिँ जमुनाको रुख हो, यहाँबाट झरेर हामी जान्थ्यौँ पहिला सानोमा। हामी चाहिँ यहाँबाट चाहिँ यो त्यही उसमा लगेको हो। यहाँबाट चाहिँ पहिला हिँड्ने बाटो थियो, त्यो अहिले चाहिँ यहाँबाट तल घट्टको लागि होला। यो चाहिँ यहाँबाट पारी चाहिँ यो पुरा आर्मी क्याम्प हो, आर्मी क्याम्प हो। यहाँबाट उता चाहिँ यो पुरा खोलाबाट पारी चाहिँ आर्मी क्याम्प हो। ल ए हामीले ऊ यस्तो यस्तो रुखमा चढेर सुकेको देख्नु भएको छ, यो सुकेको रुखमा चढेर दाउरा झारेर लिएर आउने साथीहरू थिए। अहिले अब तिनी साथीहरू कहाँ पुगे, के गर्दैछन्, यदि यो भिडियो हेर्दैछौ भने तिमीहरूले पनि मिस you यार। जे जस्तो भयो भने सानोमा खेलेको हुर्केको, सानोमा सानोको याद आयो, तिमीहरूको याद आउँदैछ। आज धेरै पछि गाउँ आएको, एकदम याद आउँदैछ, बहुत रमाइलो लाग्यो। ए यहाँ रहेछ नाला यो बनाएको चाहिँ, यो चाहिँ सम्भवै थिएन कि यहाँ यस्तो पहिरो आउने जस्तो थियो। अहिले चाहिँ यहाँ यसरी दिवाल उठाएर चाहिँ यहाँबाट लगेको रहेछ पानी। यो घट्ट जाने पानी हो यो।
पहिला यहाँ त थियो
यो भित्कियो हो कि नै बर्खा लागेर
नै, ऊ यहाँ पानीले पानी कम भयो।
कम भयो। अब यहाँबाट कताबाट हो त?
उयो माथि पनि त चला
माथिबाट। यहाँबाट जानु मिल्छ नै?
नै,
मिल्दैन। यो चाहिँ घट्टै, यो चाहिँ घट्ट, यो चाहिँ घट्टको पानी यहाँ चाहिँ स्टोर हुने, यहाँबाट जाले।
यही झरेर यता यसलाई घट्ट नचलेर माथि अग्लोमा गराएको
अच्छा, यहाँबाट चाहिँ पानी जाँदो रहेछ। त्यो चाहिँ तलको घट्ट, यो चाहिँ तलको घट्ट, यो चाहिँ तलतिर पानी फोर्स कम भयो भनेर माथि बनाएको।
दुईवटा घट्ट पाउँछ। पहिला एउटै थियो, अहिले दुईवटा।
यसो चाहिँ बाहिर गएको म चाहिँ बाहिर थिएँ 2-3 वर्ष, मेरो आफ्नै कारणले म बाहिर थिएँ। बाहिर आउँदाखेरि चाहिँ यति राम्रो गाउँमा चाहिँ विकास भएर रहेछ, बहुत खुसी लाग्यो, राम्रो छ। घट्ट चाहिँ यो हो। तपाईँहरू कहीँबाट पनि मेरो भिडियो हेर्नु भएको छ, देख्नु भएको छ भने आउन सक्नुहुन्छ हाम्रो घट्ट होइन। यो चाहिँ खानासाना बनाउने यहाँ थोरै बारी पनि रहेछ। ल यो घट्ट चाहिँ अब चलेको बेला भइदियो राम्रो हुन्थ्यो, चलेको छैन, चलेको बेला पछि देखाउँला। पुल बनाएको छ, बनाएको छ यहाँ चाहिँ। हामी अब त्यो तपाईँहरूलाई देखाएर अहिले सम्भव छैन, हामीले जो देखेको थियौँ त्यो चाहिँ अलि अलगै थियो। यहाँ पुरा यो खोला तरेर हामी जानु पर्थ्यो। अनि चाहिँ यहाँबाट अहिले चाहिँ स्थानीय सरकारले राम्रो काम गरेको भनेको अनि यो रहेछ। यहाँबाट पुल बनाइदियो। अब बासिन्दाहरूलाई कर्यो, खोरिया जाने बासिन्दाहरू नलखोला यहीँबाट जान्छ कि जरबुटा नलखोला, कति राम्रो पुल बनाइदिएछ ल। यो भाइरल पुल पनि भन्छ होइन, टिकटकहरूमा ट्याक्क पुरा भाइरल पुल होइन, मस्त छ यो पुल। मलाई चाहिँ जान मन लागेर आउनु मन लागेको रहेछ, धेरै टाइम भयो। यहाँबाट यो खोला चाहिँ खतरनाक खोला थियो, त्यहाँबाट हामी पहिला तर्थ्यौँ, यो बाटोबाट हामी तर्थ्यौँ। यो चाहिँ अब असम्भव थियो, हामीले अब जे होस् स्थानीय सरकारले राम्रो यो गराएको छ पुल, मस्त दामी बनाएको छ लामो पुल। अब यहाँबाट बाइक पनि लैजानु मिल्ने, अटो पनि जान्छ, अटो पनि जान्छ अरे। कति राम्रो छ ल, कति राम्रो चाहिँ काम गरेको छ। अहिले चाहिँ स्थानीय सरकारले रोड पनि बनाउँदैछ, राम्रो छ एकदम मस्त छ, दामी छ, यहाँ दामी छ।